के भनेर विश्वासीलाई थाहा छैन, तर अनविश्वासीलाई थाहा छ। प्रेयर चाहिँ मास्टर की, जस्तै ताला पनि मास्टर कीले चाहिँ खोलिदिइहाल्छ, खोल्छै खोल्छ, जस्तै ताला होस् त खोल्छै खोल्छ। अनि विश्वासीको मास्टर की चाहिँ प्रेयर हो नि त। घोडा टेकेर चाहिँ मिलाएपछि त पङ्लङ्गै उकिन्छ ताला, अन्त पङ्लङ्गै लो पङ्लङ भुङ हुन्छ त्यस्तो ताला त। प्रिय हो, तर के गर्नु, त्यो मास्टर की चलाउनै चाहिँ हामीलाई गाह्रो पर्छ नि त। अब मास्टर की चलाउनलाई फेरि खडा खडा हुँदैन नि त, जानु पऱ्यो नि त। मास्टर की चलाउनलाई त घोडा टेक्नु पऱ्यो, अनि ताला मिलाउँदा चाहिँ पक्लै खोलिन्छ। अब यो सिस्टममा गएन त हुँदैन नि, सिस्टममा चाहिँ जानुपर्छ, हरेक कुरोको सिस्टम छ। र प्रिय मजा लाग्छ मलाई, यो मान्छेले मलाई भन्यो, ल पास्टर तपाईँले प्रार्थना गरिदिनुहोस् भने। प्रार्थना गरिसकेपछि मैले भने, मान्छेले सबैमाथि भरोसा गर्छ, तर तपाईँले प्रार्थना र प्रभुमाथि भरोसा गर्नुभयो। म चाहिँ भन्छु जितबहादुर डन, that means भयो तपाईँको। मैले उसलाई कहिले देखेको छुइनँ, त्यो मलाई कहिले पनि देखेको छैन। डन मात्रै भने चाहिँ बुढो त बोल्दैन त, हो जितबहादुर भन्छ बोल्दैन त, भरे त रुन पो थालेछ। सुन्नुहोस् है, हर्षको कुराले मान्छेको हृदय छुन्छ। रुनु थाल्यो त्यो मान्छे। अनि सर के भयो तपाईँलाई? हो जितबहादुर भन्दैछ, जितबहादुर पनि भन्दैछ, सर पनि भन्दैछ। त्यस्तो फेरि हामी इन्डियन मान्छे बोल्नु त ठाडै हुन्छ, फेरि मिक्सअप बोली हुन्छ हाम्रो। अनि होइन पास्टर म त रुई पो पठाएको छु भने। त्यसो भए खुसी कुरा आउँदैछ तपाईँमाथि। सर म प्रमोसन हुने बित्तिकै चाहिँ म धरानमा तपाईँलाई भेट्न आउँछु, तपाईँको प्रेयर टावर कहाँ हो, म तपाईँकोमा आइपुग्छु। त्यो सेकेन्डरी कुरा हो जितबहादुर, तर पहिला चाहिँ तपाईँको प्रमोसन हुनुपर्छ। विश्वासमा बस्नुहोस्, हामी कन्टिन्यू प्रार्थना गर्छौँ। माथि बुढोलाई छुवाइ हो, एप्लिकेसन चढाएको छौँ, एप्रुभल निश्चय हुन्छ। बुढोले एप्रुभल गरेपछि संसार मान्छे को जो तपाईँलाई एप्रुभल गर्नु सक्दैन। अघि मैले कुरा गर्दै थिएँ, म हङकङ आउनुलाई चाहिँ मलाई चिठी चाहिन्थ्यो पाइलट टेक्नु लागि। म पास्टर मान्छे, म केही लेख्नु सक्दिनँ, टुरिस्ट पनि लेख्नु सक्दिनँ, भिजिटर पनि लेख्नु सक्दिनँ, तर केही न केही त हुनु पऱ्यो नि त। अन्त मैले सबै कुरो गर्दै जाँदाखेरि मैले पास्टरसँग बातचित, हाम्रो डिबी सरसँग बातचित भयो, पास्टरसँग बातचित भएर उहाँले मैले भने मलाई हङकङ पस्नुलाई चाहिँ एउटा पत्र चाहिन्छ, चर्चको तर्फबाट तपाईँले मलाई एउटा पत्र पठाउनु भयो भने पत्र पठाएर मलाई 12 दिन यहाँ प्रचार गरिदिनुहोस्, म 12 दिन प्रचार गरिदिन्छु। किनभने अरे जसले नुन दिएको छ उसको त सेवा गर्नु पऱ्यो नि त। त्यसको बादमा यहाँ हामी हङकङमा आयौँ, यसो हेऱ्यो, अन्त उहाँले भन्यो तपाईँहरू हामी चाहिँ बाउ छोरी बसेर बातचित गऱ्यौँ। मैले सबै कुरो चल्यो, भिजिटर जति पनि छ इन्डियन जति चाहिँ सबै वेटिङमा राखिदियो, हामी पनि वेटिङमा छौँ। अब म भन्दैछु प्रभु तपाईँले ल्याएको मलाई यहाँ, म आफै आएको होइन, म आफै आएको हो भने त मेरै परिस्थितिमा आउँथ्यो त, तर तपाईँले ल्याएको यहाँनिर। अब तपाईँले नै मलाई चाहिँ चर्चमा चाहिँ पुऱ्याउनुपर्छ, आज म जानै पर्छ पर चर्च। पर गएर बोलिनँ भने त आज दिनभरि मैले पेटभरि भात खाएको त विश्वास हुन्छ, मलाई तपाईँले चर्चको टाइममा पुऱ्याउनुपर्छ प्रभु भन्दाखेरि त्यो एउटा लेडी इमिग्रेसनको अफिसर फेरि आयो। अब फेरि यताको मान्छेको इङ्ग्लिस बोलाइ राम्रो बुझिँदैन, ताइतारा त्यति गरेर बोल्छ यिनीहरू। भित्र बोला, अन्त गयो, अन्त लास्ट सबै कुरो गऱ्यो। अन्त यो मान्छेलाई चिन्छौ भने फेरि पास्टर बाउको नामले यो मान्छे चिन्छौ? चिन्छु, बिफोर लास्ट इयरदेखि हाम्रो एउटा फ्रेन्डसिपमा छ, he is the pastor. त्यहाँबाट अन्त कति दिनको कन्फरेन्स छ त्यहाँनिर, कति दिनको त्यहाँ तिमी बस्छौ, उसको घर उसँग कति दिन बस्छौ, त्यहाँ कति दिन भिजिट गर्छौ भने यहाँदेखि यहाँसम्म भनेर देखायो मेरोमा, यहाँदेखि यहाँ यहीँ देखाएको छ, देखाएको थियो कि यसो अरे। अनि रिटर्न टिकट यहाँ छ। त्यत्रो अब कति इन्जिनियर पनि थियो त्यहाँनिर भिजिटरमा, कोही अब यहीँ बसेर जाने मान्छेहरू रहेछ, उनीहरू सब वेटिङमा छ, म चाहिँ लास्टमा आएको, उनीहरू पहिले आएको। सर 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 गरेर सिधै अगाडिपट्टि काउन्टर लग्यो, जाऊ भन्थ्यो।
Praise the Lord. Praise the Lord.
That means प्रभु धन्यवादी हुनुहुन्छ क्या।
Hallelujah.
किन माथि बुढोलाई थाहा छ नि त, यसलाई टाइममा त्यहाँ पुऱ्याइदिनुपर्छ। तर अलिकति भए पनि हामीलाई कन्ट्रीको कन्स्टिट्युसनभित्र चाहिँ पस्नु चाहिँ पर्छ। सुन्नुहोस् है, संविधान र सिद्धान्तभित्र चाहिँ पस्नै पर्छ। हामीलाई कराईमै हाल्यो भने पनि अरू चाहिँ सबै फ्राई होला, हामी फ्राई हुँदैनौँ नि। किन हामी फ्राई हुने मान्छे होइन नि त, हामी जस्तो गयो त्यस्तै निस्किने। हालेको त अन्त सेकुवा बनाउनुलाई त शद्रक मेशक अबेदनगोलाई अँगेडीमा हालेको होइन सेकुवा पार्नु लागि, सेकुवै बनाउनु लगेको नि त, जस्तो हालेको त्यस्तै निकाल्छ त अन्त।
लास्टमा हाल्नेहरूलाई पो सेकुवा बनाइदियो। प्रिय, नेपालमा बेसी सेकुवा पाउँछ नि त। अन्त मैले त्यही कुरा गरेको। यो जितबहादुर पुनले पनि धेरै उयो गर्यो। अन्त लास्टमा सर म तपाईँलाई भेट्न आउँछु भन्यो। तर मलाई जिज्ञासा भयो, यो मान्छे चाहिँ के डिपार्टमेन्टमा हो अनि के काम गर्दो रहेछ, के को ऱ्याङ्क मागेको।